दिदी, तपाईँको एडभोकेटसँग बात हुँदै थियो, के भन्नुभयो उहाँले अहिले?
मेरो अहिले त्यस्तो बात भएकै छैन, भएको छैन बात।
भएको छैन है? सुन्नुमा आइरहेको छ भिडियो कल मार्फत आज कोर्टमा ल्याइँदैन आरोपीलाई होइन, देवांशु पाललाई यहाँ ल्याउँदैन भन्ने कुराहरू सुन्दैछ नि, तपाईँहरू के भन्नुहुन्छ?
हामीलाई त त्यसलाई पनि ल्याउनु नै पर्ने थियो होइन, तर अब अहिले कानुनी हिसाबले त्यस्तै भएको छ अरे, यो पालि ल्याउँदैन अर्को पालि ल्याउँछ अरे। अनि त्यही भएर नले मैले अरू अरूकोबाट सुनेँ कानुनी हिसाबले नै यस्तो भएको छ, कानुन यो यस्तै रुल्स निकालेको छ भन्ने भनेर। अब त्यसले त्यो जेलबाट भिडियो कल गरेर हेरोस् या अडियो कल गरेर हेरोस्, हामीलाई त्यो मतलब भएन। त्यसको अनुहार हेर्नु पनि छैन हामीलाई। त्यसको जो हत्यारा मेरो भाइको त्यो त एउटा मेरो भाइको लागि यमराज भएर आएको, त्यस्तो यमराजको अनुहार हेर्नु पनि छैन हो। हामीलाई त्यहीँ बसेर होस् चाहे त्यो जहाँसुकै बसेर होस्, हामीलाई मेरो भाइको न्याय चाहियो। त्यसलाई कम्तीमा नि 20 सालको सजाय नभए फाँसी हुनैपर्छ। त्यो पनि कानुनले गर्नु सकेन भने चाहिँ पब्लिकलाई दियोस्, हामीलाई दियोस्।
सुनिँदैछ अघि बेल पनि भइसक्यो सम्भावना।
बेल हुने त कुरा थियो, तर अहिले सुन्दैछौँ बेल त हुँदैन भन्दै भनेर सुन्दैछौँ। अब अहिले थाहा हुन्छ, भगवान् भरोसा, बेल हुन्छ हुँदैन त्यो थाहा।